स्वस्थानी देवीलाई मनले नमस्कार, भक्तजनलाई नारायणले लाउनुहुन्छ पार।
यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदो कर्मोपनिषदैर्गायन्ति सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्त्यन् योगिनो एशान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमान् चन्दनचर्चितो जलवको शुक्लाम्बरा मल्लिका मालालं कृतकुण्डल परिविलासदमुक्तावले शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनं भुजे वसुतमै त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुलं गयते गिरिं यस्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथामिमां। नारायणी नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। श्री हरे नमः। सम्पूर्ण धार्मिक दर्शकवृन्दहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। म वाचक एकदेव रिजाल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ पाल्पा भैरव युट्युब च्यानलको नियमित प्रस्तुति श्री स्वस्थानी व्रतकथामा आधारित कथा अध्याय 22। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त शिवशर्मा ब्राह्मण गोमा ब्राह्मणी तहाँदेखि नगएपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणले आँखाले देखिन्जेलसम्म हेरिरहे। देख्न छोडेपछि रुख चढी हेरे, देखिएनन् र रुखैमा बसी नाना विलाप गर्न लागे। त्यसै अवसरमा दैव समयले रुखको हाँगो भाँचियो र दुवै स्त्री पुरुष रुखदेखि खसी मरे। तब श्री महादेवका दूत आई विमानमा राखी कैलाश लैजाँदा भए। ती शिव भट्ट ब्राह्मण सती ब्राह्मणी दिव्य शरीर भई कैलाशपुरीमा रहे। तहाँ उपरान्त शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी डोलेहरूसँग यस वनको नाम क्या हो, यो पर्वतको नाम क्या हो, यो ठुलो पात भएको वृक्षको नाम क्या हो, त्यस जन्तुको नाम क्या हो भनी सोध्दै गए। डोलेहरू पनि यस वनको नाम यो हो, यस पर्वतको नाम यो हो, यस्तै हो, यस्तो वृक्षको नाम यो हो, यस जन्तुको नाम यो हो भन्दै कहँदै गए। जाँदा जाँदा धेरै टाढा गएपछि पोखरी भएको ठुलो वनमा पुग्दा साँझ पर्यो। त्यसै वनमा बास बसी सबैले खानापिना गरी सुते। थाकेको हुँदा साह्रै निद्रा आए। त्यसै अवसरमा श्री महादेवका श्रापले चोर आई गोमा ब्राह्मणीका बाबा महतारीले दिएको द्रव्य अङ्गमा लगाएका गहना समेत सबै चोरी लगे। भोलि बेर निदले छाड्यो र बिउजी हेर्दा सम्पूर्ण द्रव्य आफ्ना अङ्गमा लगाएका गहना समेत चोरिएको देखि साधै अधैर्य भई रुन कराउन लागिन्। तब डोलेहरू भन्छे, हे गोमा ब्राह्मणी नरौ, विस्पत नगर, थाकेर आएका हुँदा हामीले पनि केही थाहा पाएनौँ, साह्रै निद्रा लागेछ, यस्तो पर्न गयो, हामी अभागी रहेछौँ, अब तिम्रा बाबा महतारी छौँ, कसो भन्न जाउँला, अब जसो भन्छौ भनेर गोमा ब्राह्मणी भन्छे, हे बारबाको, तिमीहरू यसैबाट फिर, म के खाना दिउँला, मेरा बाबा महतारी छौँ, यो खबर पुर्याऊ। यति गोमा ब्राह्मणीले भनेको सुनि डोलेहरू लौ भनी सन्ताप नगर भनी बुझाई प्रणाम गरे। बिदा भई आफ्ना घर जान भनी गए। डोलेहरू गएपछि शिवशर्मा ब्राह्मण गोमा ब्राह्मणी पनि वनमा जो भएको फलफुल खाई खोजी तहाँदेखि ठुलो पर्वतमाथि पुगेर गोमा ब्राह्मणी भन्छन्, हे स्वामी, मलाई अति भोक लाग्यो, असमर्थ भएँ, कसो गरौँ भनी बाटामा अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी भएकी थिइन्। शिवशर्मा ब्राह्मणलाई अति करुणा भएर आ भनी आफ्नो स्त्री गोमा ब्राह्मणीलाई काखमा लिई भने, स्त्री, यहाँ फलफुल केही मिल्दैन, जलाशय पनि छैन, यस्ता पर्वतमा के खान दिउँ, तहाँदेखि अलिक पर फलफुल पनि मिल्दछ, जलाशय पनि छ, जाऊ हिँड भनी बुझाई हात समाई सुस्त सुस्त हिँडाई लगे। गोमा ब्राह्मणी पनि हे हरि, आज मेरो यो अवस्था भयो भनी सुस्केर हालि नसके पनि सुस्त सुस्त गइन्। पर्वतका फेदामा पुगेपछि शिवशर्मा ब्राह्मणले फलफुल टिप्न खान दिए, पानी पनि पिउन दिएर स्त्री, अब हाम्रो घर पनि आइपुग्यो, आइज भनी ठाउँ ठाउँमा बस्न दिई चन्द्रज्योति नगरको बाहिर पुर्याए। तहाँ खरले तुल्याएको एक घर उत्पत्ति गरे। स्त्री, हाम्रो घर यही हो भनी देखाएर गोमा ब्राह्मणी भित्र गई हेर्दा माकुराको जालो र कसिङ्गर मात्रदेखि आफ्ना बाबाको घर सम्झी बहुत अधैर्य भई रुन लागिन्। फेरि मेरो कर्मले यस्तै पारिल्यायो, अब रोई के गरौँ भनी धैर्य भई कुचाले माकुराको जालो मिल्काई कसिङ्गर लाइन् र घरमा जे भएको खाई शिवशर्माकी ब्राह्मणी शोक गरिरहिन। तब उपरान्त एक दिन शिव शर्मा ब्राह्मणले आफ्नी स्त्री गोमा छेउ भने, हे स्त्री, त गर्भिणी भइछ, हाम्रो घरमा सम्पत्ति छैन, आउने पनि केही बाटो छैन, गर्भाधान कर्म कहिले गरिदिउँला, सुत्केरी भएमा के खर्च गरौँला, यस अर्थले म परदेश गई कसै छेउ केही मागी ल्याउँछु, तैँले आफ्ना जिएको घरको बहुत समार गरेछ, रोइ कराई नरहेस् भन्ने। यस्तो शिव शर्मा ब्राह्मणको वचन सुनि गोमा ब्राह्मणले भनिने, स्वामी, मलाई यस्ता ठाउँमा एक्लै छाडी कहाँ जान मन गर्नुहुन्छ, म स्त्री जातिले के गरौँला, के खाइरहँला, मलाई को देला, विशेष तपाईँ वृद्ध भएका कसो गरी पठाउँ, यहाँ यजमानहरू छेउ जाई जो दिएको मागी ल्याई सञ्चय गरौँला, जानको मन नगर भनिन्। र फेरि शिव शर्मा ब्राह्मण भन्छन्, स्त्री, हामी गरिब भए हुँदा पनि ब्राह्मणको कर्म नगरी हुँदैन, एक महिनामा म आइपुग्ला, उहाँसम्मलाई खाई नखाई जसरी भए पनि चन्द्रज्योति नगरका यजमानहरूसँग गई तिनीहरूका घरमा गई भिक्षा मागी खाएस् भनी सम्झाए बुझाए। यति शिव शर्मा ब्राह्मणको वचन सुनि गोमा सतीले लौ भनी बिदा दिइन। शिव शर्मा बुढा भिक्षा माग्न भनी परदेश गए। एक दुई दिनमा को बाटो गई गङ्गातिरमा ऋषिका आश्रममा पुगे। तहाँ वृद्ध अवस्था भएका ब्राह्मण ब्राह्मणी दुई स्त्री पुरुष बसेका थिए। गङ्गामा स्नान गरी ती वृद्ध ब्राह्मण छेउ गई मलाई नित्य पूजा गर्न फल फुल देऊ भनी मागे। ऋषिको आश्रममा धेरै फल फुल फलेका थिए। यति शिव शर्मा ब्राह्मणले भनेपछि वृद्ध ब्राह्मणले तिमी को हो, कहाँदेखि आयो भनी सोधेर शिव शर्माले चन्द्रज्योति नगरको शिव शर्मा नाम गरेको ब्राह्मण हुँ। घरमा ब्राह्मणी गर्भवती छ, गर्भाधान कर्म गर्नलाई भिक्षा माग्न भनी आएँ भने। तब ती बुढा ब्राह्मणले टिपी लैजाऊ भनेर ती शिव शर्मा आफै रुख चढी फलफुल टिप्न लागे। त्यसै अवसरमा दैवसँगले रुखको हाँगो भाँचिएर रुखदेखि खसी मर्दा भए। ती शिव शर्मा ब्राह्मण मरेपछि श्री महादेवको स्वरूप भई कैलाश पर्वतमा गएर श्री महादेव रूप लिई आएको पार्वतीले देखिन् र सुनको कमण्डलु ल्याई पाउ धोई भित्र ढाकी लगिन् र हे ईश्वर, लोग्ने मानिसहरू पापी हुँदा रहेछन्, राम्री स्वास्नी देखेपछि सबै कुरा बिर्सँदा रहेछन्, तपाईँले पनि मलाई बिर्सनु भएको थियो, अब सम्झनु भएछ र आउनुभयो। हर सुखमा रहेकी ती गोमा ब्राह्मणीलाई कल छल बलले ल्याई गर्भिणी तुलाई दुःख दिई त्यस्ता ठाउँमा एक्लै मिल्काई आउनुभयो। अब त्यो गोमा के गरी खाली? यति पार्वतीले भनेको सुनि महादेव हाँसिकन आज्ञा गर्छन्, हे पार्वती, सेवक भन्दामा पाप पनि गर्नुपर्छ, गोमा पनि अब सुखी हुनेछ, सन्देह नगर भनी आज्ञा गरे। ताहा उपरान्त ती भिक्षा माग्न भनी गएका शिव शर्मा धेरै दिन भयो र पनि फिरेनन् र गोमाले नाना दुःख गरी चन्द्रज्योति नगरमा गई भिक्षा मागी ल्याई गर्भाधान कर्म गरिन्। मास पूर्ण भयो र सब राजलक्षणले युक्त भएको पुत्र जन्म्यो। गोमा ब्राह्मणले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरू डाकी ल्याई ब्राह्मणका मर्यादाले निवारण गराइन्। ब्राह्मणहरूले ज्योतिषशास्त्र विचार गरी नवराज भनी नाम राखे। हे गोमा ब्राह्मणी, यो बालक सम्पूर्ण राजलक्षणले युक्त भएको छ, राजा पनि होइजाला, तिमीलाई सुख सन्तोष देला, निश्चय मान। यति ब्राह्मणहरूले भनेको वचन सुनि गोमा ब्राह्मणले मनमा आनन्द गरी ध्यानपूर्वक दक्षिणादि भोजन गराइन्। ब्राह्मणहरू आफ्नो आफ्नो घर गए। ताहा उपरान्त त्यो बालकलाई गोमाले अर्काको धागो काती ढिकी जातो गरी पालिन्। त्यो नवराज बालक पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढी ठुलो भएर खेल्दथे। सङ्गीहरूले जेसुकै भने पनि सुनिरहन्थे, कसैसँग झगडा गर्दैनथे, सङ्गीहरूसँग खेली घर आउँथे। आमाले जो दिएको खाइ चुप लागिरहन्थे। आफ्नो पुत्रको स्वभाव यस्तो बसेको देखि गोमा ब्राह्मणी बहुत खुसी भई यजमानहरू छेउ गई भनिन्, हे यजमान हो, मेरो पुत्र नवराज सङ्गीहरूसित खेली घर आउँछ, खाना देऊ पनि भन्दैन, किन दिएन पनि भन्दैन, चुप लागिरहन्छ। उहाँपछि मेरा पुरुष पनि छैनन्, घरमा सम्पत्ति पनि छैन, तिमी यजमानहरूका कृपाले जिती जिउत्यौँ एक छाक खाई जिरहेकी छु। अब त्यसको चुडा कर्म व्रतबन्धादि केले गरिदिउँला भनिन्। यति गोमाले भनेको वचन सुनि यजमानहरूले आफ्ना आफ्ना श्रद्धाले जे सकेको दिएर गोमाले सम्पूर्ण सामग्री तयार गरी नवराजको चुडा कर्म व्रतबन्धादि गरिदिन् र वेद पुराणादि सम्पूर्ण शास्त्र विद्या सिकाइराखिन्। एक दिन त्यो नवराजदेखि यजमानहरू खुसी भएर गोमा छेउ भन्न लागे, हे गोमा, नवराजको विवाह गर्ने भई वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाम गरेकी छिन्, विवाह गरिदिउँ, सामग्री तयार गर। यति यजमानहरूले भनेको वचन सुनि गोमा भन्दछिन्, हे यजमान हो, मेरो पुत्रको आर्जन छैन, घरमा सम्पत्ति छैन, त्यस्तालाई कन्या को देला, कसो गरी विवाह गरिदिउँ भनिन् र यजमानहरू भन्छन्, हे गोमा, जे चाहिएको हामी दिन्छौँ, के के चाहिन्छ। यति यजमानहरूले भनेपछि गोमाले मनमा आनन्द गरी भनिन्, हे यजमान हो, हामी गरिबमाथि तिमीहरूको त्यस्तो दया धन्य रहेछौ भनी विवाहलाई चाहिएको सामग्री तयार गरी छुदिनमा ब्राह्मणको मर्यादाले नवराजको विवाह वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावतीसित गरिदिए।
गोमा नवराज चन्द्रावती तीनजनाले जे भएको खाई मिलिजुली रहे। ता उपरान्त एक दिन त्यो नवराज ब्राह्मण बाहिर खेल्न जाँदा त्यसका सङ्गीहरूले हे ब्राह्मण, आजसम्म तिमीलाई हामी नवराज भन्थ्यौँ, अब त्यसो होइन, त विवाह बिना बाबुको छोरो होस् भनी नाम राख्यौँ। तेरो बाबु भए के नाम क्या हो, कसको पुत्र होस् हामीलाई कह भनेर आफ्ना सङ्गीहरूले त्यस्ता कुरा गरेको सुनि नवराजले उत्तर दिन नसकी गोमा छेउ गई। हे माता भनी आफ्ना सङ्गीहरूले भनेको कुरा वृत्तान्त कहे, म कसको पुत्र हुँ, मेरा पिता को हुन्, कहाँ छन् भनी यति नवराजले भनेको वचन सुनि गोमाले वर्षाकालमा मेघ वर्षे झैँ आँखाबाट आँसु खसाले भनी, हे पुत्र शिवशर्मा तेरा बाबुको नाम हो, त गर्भमा छँदा भिक्षा माग्न परदेश गएका आजसम्म पुगेनन्, केही कामले बसेका छन् वा छँदै छैनन् भनी यति गोमाले कहिन्। तब नवराज भन्छन्, हे माता, उसो भई आज्ञा देऊ, कहाँ बसेका छन्, म गई विचार गरी आउँछु भने। गोमा भन्छन्, हे पुत्र, तेरो मुख हेरी तेरा बाबालाई बिर्सिरहेथेँ, अब तैँले मलाई छाडी गए, म कसका आधारले रहुली? फेरि त गएपछि तेरी स्त्री चन्द्रावती पनि बस्ने छैन, माइत जानेछ, यस अर्थले जान्छु भनी नभन। यति गोमाले भनेको वचन सुनि नवराज ब्राह्मण फेरि भन्छन्, हे माता, म केही भन्छु सुन्नुहोस्। पुत्रस्य परमो धर्म पितृद्वार समो नहि, पितृद्वारा न कुरुते श्रेयश्च सुखमिच्छति, स याति नरकं घोरं यावत् चन्द्र कर्मेदिनीं। छोराको ठुलो धर्म क्या हो भने पितृको उद्धार गर्नु हो। छोराले पितृको उद्धार नगरी आफ्नो सुख भोगपछि लाग्छ भने जहाँबाट चन्द्र सूर्य रहन्छन्, जहाँसम्म पृथ्वी रहलिन् तहाँसम्म अघोर नरकमा पर्छ वा। म गर्भमा छँदै गएका मेरा पिता मेरो यो उमेर भयो र पनि किन आएनन्, मरे कि बाँचेकै छन् कि विचार गर्नु पर्दैन, मरेका भए निश्चय ठहराई क्रिया गरी आउला। त्यति भनी जब नवराजले भनेका थिए, म जन्मिकन के गर्नु, मलाई कस्तै दुःख भए पनि हे माता नरोक, तिम्रो सेवा गर्न तिम्री बुहारी छँदैछ, म जान्छु, बिदा दिनु अवश्य। यति नवराजका वचन सुनि गोमा ब्राह्मणी सन्तोष भई भन्छन्, हे पुत्र, त धन्य, तेरो वचनदेखि म अति सन्तोष भएँ, तेरो कल्याण हवस्, तेरो बाबु बाँचेका भए पनि मरेका भए पनि खबर पाएस् भनी कपालमा हात राखी आशिष दिई। नवराज ब्राह्मणले पनि आफ्ना महतारीको आशिष थापी साष्टाङ्ग प्रणाम गरी आफ्नो स्त्री चन्द्रावतीलाई हराउने कुरा हराई बाबुको खबर गर्न भनी परदेश गएर ठाउँ ठाउँमा शिवशर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई देखेथ्यौ कि भनी सबै छेउ सोधी सर्वत्र खोजी हिँडे। यस्ता तरले जाँदा जाँदा गङ्गाका तीरमा ऋषिका आश्रममा पुगे। त्यहाँ बहुत अवस्था भएका ब्राह्मण स्त्री पुरुषलाई देखेर तिमीहरू को हौ, यहाँ किन बसिरहेछौ भनी नवराजले सोधेर वृद्ध ब्राह्मणले, हे बालक, हामी ब्राह्मण हौँ, वृद्ध अवस्था भएर गङ्गामा प्राण त्याग गरौँला भनी आफ्नो घर छाडी यहाँ घर तुलाई बसेका छौँ, तिमी को हो, किन यहाँ आयो भनी सोधेर नवराज भन्छन्, म पनि नवराज नाम गरेको ब्राह्मण हो, म गर्भमा छँदै गर्भाधान कर्म गर्न भनी भिक्षा माग्न परदेशमा गएका मेरा पिता शिवशर्मा नाम गरेका ब्राह्मण अझै फिरेनन् र खबर गर्न आए, तिमीले देखेथ्यौ कि भनी सोधे। यस्ता नवराजका वचन सुनि वृद्ध ब्राह्मण भन्छन्, हे नवराज ब्राह्मण, गर्भाधान कर्म गर्न भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिवशर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ। यहाँ आई नित्य पूजा गर्नलाई फुलो टिप्न त्यस रुखमा चढेका हाँगो भाँचिएर रुखदेखि खसी मरे, हाड त आजसम्म रहेकै होला, तहाँ गई हेर भनी यति वृद्ध ब्राह्मणले भनेको सुनि नवराज रुखमा हेर्न गए। तहाँ आफ्ना बाबाका हाडदेखि, हे पिता, मेरा निमित्त भिक्षा माग्न आएका तिमीले मेरो मुख नदेखी यस्ता वनमा आई रुखदेखि खसी मर्यो, यस्तो कुरा महतारीसँग कसरी गरौँला, मेरी महतारीले शोक गर्दा कसो गरी बुझाउँला भनी नाना तरहले शोक गरी भूमिमा परी रुन कराउन लागे। फेरि धैर्य गरी हाट सबै बटुली गङ्गामा लगी संस्कार गरी ब्राह्मणका मर्यादाले दशक्रिया गरी अब कता जाउँ घर जाउँ भने सम्पत्ति छैन, विशेष यो खबर कहीँ महतारीले शोक गरेको देख्नु छ। यस अर्थले हुने भए कोही राजाको सेवा गरी केही द्रव्य लिई जाउँ भनी सहरमा बसी राजाको सेवा गर्न लागे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमारका संवादे श्री स्वस्थानी परमेश्वरम व्रत कथायां शिवशर्मा परलोक गमन नाम द्वाविंशोऽध्याय। हरे नमः। सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनली कृष्ण काले वर्षतु पर्जन्यं पृथिवी सप्तशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पुत्रिणा अधना निर्धना सन्तु जीवन्तु शरदं शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यथा चुदोद्वार कथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना।
या वर्माच्युत शङ्कर प्रकृतिवैरदेवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसन्दरेर्वा बुद्ध्यात्मनाद्वा प्रकृति स्वभावाद्वा करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। श्री हरे नमः, श्री गणेशाय नमः, श्री स्वस्थानी देव्यै नमो नमः।